यस्तो लडिहाले। Hello, good morning, welcome this my another vlog. यहाँ म र मेरो छोरी, यहाँ हेर छोरी जाँदैछौ परतिर कोकुलाई खोज्नलाई। कोकु कहाँ जानुभयो? गोठमा पनि हुनुहुन्न। कोकु मामा कोपा कता कता जानुभयो मेरो सानोको। आज मेरो छोरी छिट्टो उठेर यहाँ केही गर्नु पाएको छैन, कसैले पालो पनि दिँदैन, कहाँ कहाँ जानुभयो नि। यहाँ सुँगुरलाई झार चाहिँ हालिदिनु भएछ, तर कता कता जानुभयो थाहा छैन है। खोज्दै जाउँ है बारीतिर। दिकु चाहिँ त्यहाँ रहेछ, मामा चाहिँ ए सबैजना यहाँ रहेछ, घाँस काट्दै रहेछन्। बेबे चाहिँ घाँस पराल लिएर आउँदै हुनुहुँदैछ माथि। बेबे हेर, बेबे पराल लिएर आउँदै हुनुहुँदैछ। ऊ माथि हेर न, बेबे ऊ ऊ ऊ ऊ यहाँ माथि बेबे पराल लिएर यहाँ मिमी र मामा घाँस काट्दै हुनुहुन्छ।
गुड मर्निङ सानो। हेलो, यहाँ आएर मामालाई लजाइदेऊ, लजाइदेऊ, लजाइदेऊ आएर।
यहाँ पनि बिउ छ भने मम्मी।
हेलो सानो राम्री आची देऊ।
भुतुकै भएमा सानो भुतुकै भएमा। सानोको बाबाले फोन गर्नुभयो। अलि मामाको खटा देखेर हामी चकित भइरहेछौँ। यसरी खटेको हो भने त हाम्रो त निकै माथि पुगिसक्थ्यो त। न छिटो उठेर नि म त ऊ त्यो लड्छ भनेर सिरानी लगाइदिएर हिँडेको त उठेर हेरिपठाउँदो रहेछन्। के गर्नु त, ल्याउनु त पऱ्यो त। निन्द्रा लागिरहेछ क्या
राति रोएको सुन्थ्यो त्यहाँ पो अनि थाहा पाइँदो रहेछ।
राति त रुन्दैन त, अलिअलि त ठ्यास त गर्ने हो।
गरेर त नसुनिँदो रहेछ अलिअलि। म त
रुन्दैन क्या हतपति, मस्त सुतिदिन्छ। अनि बोक्नु चाहिँ सकिँदैन र त, वेट धेर भयो। यो चाहिँ अनि ऊ बोहरी चाहिँ छोडिदिने तेल खानलाई। अलिक झ्याम झ्याम फेदै लाएर काट्नु न।
उनीहरू काट्नु दरामा काट्नु कि
यी बोक्नु त म काट्छु। उयो फेद लाएर।
भाइ।
कोको आउनु है घाँस लिएर हामी जान्छौँ। निन्दी लाग्यो मलाई, निन्द्रा लाग्यो। कोकु आउनु है, म दुध बुबु खाएर सुत्छु भन। निन्द्रा लाग्यो, बुबु खाएर सुत्छु भन। ठुलो जोत्नु हुने रे मामाले। फुल भए सिउरिदिन्थे फुलको बास जस्तै तिमी। अह तारे हह गुरेर सानो अह माले हह। सानो छ खेत सानो छ बारी सानो छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
हामी चाहिँ घरतिर लाग्यो। हजुर यहाँ बस न हौ, तिमी पनि कस्तो बोक्नु पनि सक्दिनँ त। घरतिर लाग्यो हामी चाहिँ। भुन्टु बुबु खान्छ अनि पुक्लुक्क सुत्छ, अनि म माम पकाउँछु। हस् छोरो, ओके छोरो। भद्रगोल छ घर पनि। मजा चाहिँ यहाँ राखिदिनु पऱ्यो। भद्रगोल भनेपछि भद्रगोल छ। ल अब गएर सुत्ने हस्, नुहाइ मिलाउनु पऱ्यो। पानी लगौँ अनि माथि सुती सुती गर्ने, अनि मम्मी माम पकाउने। निन्द्रा लागेर खपिसक्नु भएन, बोक्नु सकिनँ तिमीलाई। बल्ल बल्ल नानी सुताएँ। अनि अब तरकारी टिप्ने हिँडेको बोडा खाना चाहिँ टेकाइसकियो। मम्मी बोडा चाहिँ टेकाएको भात सुत्यो। म बोडा लिन आएको यहाँ, बल्ल बल्ल सुत्यो। उठ्ने बेला भएको थिएन क्या उसको, त्यही भएर। एउटाको काँक्रा पनि गोरुले त सिङतिर लगाउँछ त जेठा, के हो यस्तो पारा? ढाक्रा सबै उखालिसक्यो। अब म चाहिँ तरकारी पकाउनु मात्रै लान्छु आज। बोडी अब यति नै लाने, माथि पनि छ। यहाँ जेठाले जोत्दैछन्। अहिले त थोरै राख्नु भएन त बिउ त नि रोप्ने हो, तर पछौ त ऊ हुन्छ, भ्याइन्छ। अब मात्रै हतार है। गएँ तरकारी पकाइहाल्छु। खाना टेकाइसकियो। बोडा र के पकाउनु हो, तरकारी पनि छैन गाउँघरमा पनि। पराल राख्ने घाँस भएछ यहाँ।
मात्र आउँछ त कुखुरा पनि। यहाँ हाम्रो जेठा चाहिँ अब खेताला जानु आँटेको छ सघाउनु। यहाँ हाम्रो यहाँ डोको कसको बेहुलाई
मारेर फेरि के देखाएर त्यो छोरा चाहिँ बन्द नजाने।
को हो यो? नानालाई देखाइदिनु पऱ्यो कि सुशीला नानालाई। सरला मारेर बाटी हिँडेर आफ्नै घाँस काट्नु हिँडेको अनि यहाँ जा
डुलिन्छ भन्छ है, नदेखाए। ओइ नदेखाए त डुलिन्छ त्यो आमा भन्छ र।
भन्छ छोराछोरीले। उनीहरू डुलेको चाहिँ मजाले मातेर फेरि तलतिर डेप चुचुसँग जुत नजुत्नु है पिपी।
अब त दुध उमेर गएको।
पसिनाले हेरेर म त्यस्तै बा अघि त्यत्तिकै त्यो दिन धुमिँदा पनि गयो भएर पसिनै पसिना।
मलाई त पसिना झर्छ छोरा आउँथ्यो, तपाईँहरूको झर्छ दिनभरि।
के गर्ने झन् कति गर्ने छ?
उता झन् कसरी बस्यो होला नि?
म चाहिँ परतिर निगुरो टिप्नु जाँदैछु, छ कि छैन हो। काली निगुरो कालामा छस लाग्यो अस्ति, कि छैन कि हाम्रो गोरु त। ए गोरु बरु चढाउनु पर्छ र हौ, यहाँ गोरु चढाउनु पऱ्यो एकछिन। यहाँ निगुरो म हेर्छु अनि यो अस्ति मैले रास देखेको थिएँ, टिपिसक्नु भयो होला, छैन नि, के टिप्नु भएको? ए टिपेर उम्रिसक्यो यहाँ। इस एउटा भेटियो, यहाँ दुईवटा, यिनीहरू के पलाइ त हाल्छ। तिनवटा। यो काली निगुरो अस्ति त छिप्पिसक्यो के नटिप्ने, यो सबै त हो नि यिनीहरू कलिलो भएको खानु मिलिहाल्यो त, नटिपेर। यहाँ पनि छ। डर पनि लाग्छ। अस्ति त त्यो त छिप्पिसक्यो, यिनीहरू सबै त हो खानुपर्ने। माथि माथि छन् त र माथि माथि रहेछ। निगुरो त यति मात्रै सब छिपिसकेको छ, टिप्नु भएछ बाबाले त्यहीँको। यति निगुरो छ। यहाँ चाहिँ कालो निगुरो रहेछ, यी बाबाले ल्याउनु भएको, म केलाउँदैछु यति मात्रै। के गर्नुभएको? आम्मामामा, म यहाँ केलाउँदैछु निगुरो, एकदम मिठो हुन्छ यो। त्यहाँ बेबेहरू काम गर्दै हुनुहुन्छ, बेबेको बाबा। मैले भेटेको त्यो दिन थोरै मात्रै रहेछ। यो चाहिँ भरेलाई हुन्छ भनेर फुर्सद भएको बेला आफ्नै हो भान्से, अहिले ठिक्क पाऱ्यो भने भरे सहिलो हुन्छ। नानी सुतिरहेको बेलामा, सुतिरहेको बेला हो दाउ छोप्ने। त्यहाँ सबै टिपिसक्नु भएछ। यति भयो। अब पकाउँदा कति हुन्छ, पकाउँदा थोरै हुन्छ। यो केरा पकाउनु भयो क्या? ए यहाँ रहेछ त। यी बजारमा 5 रुपियाँको एक कोसा यहाँ लडिरहेको छ। नानीलाई खुवाउनु त हुन्छ, ठुलै मान्छेले खानु हुन्छ, बिग्रेको छैन, राम्रो छ, आफै पाकेको केरा। केरा र स्याउको पेस्ट बनाएर मिक्सरमा घोलेर ट्वाइ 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 ट्वाइ। यहाँ हेर्नु त, योभन्दा नराम्रो केरा हो, 5 रुपियाँ र 10 रुपियाँ गोडा कोसा।
मलाई पन्ध्र पकाइदिन्छु ल, फेरि चाहिँ हरियो।
भयो यहीँ छ भने यहीँको भए भइहाल्यो नि,
अनि एकैचोटि पाक्ने त अब अनि
पाक्दैन। यत्तिकै राख्यो भने कसरी पाक्छ? दिरुम पानी पर्न आँट्यो त नि, केही छ क्या थन्काउनु मम्मी?
के हुन्छ?
थन्काउने एउटा भन्दा खाँदैन नि यो। अनि यसको पेस्ट यिनले पानी बोलाएको बोलाएको पानी पनि आयो।
अलिअलि पर्दैछ तप तप। सानो पानी बोलाएको होइन, लु पानी आयो त। सानो खाजा पाक्दैछ, च्याउ केरा र चिउरा नि यस्तै हो। मेरो छोरीले हिजो अस्तिदेखि पानी बोलाएको, लु सानो पानी आयो, के गर्नु? छोरीले पानी बोलाएको आयो, अब के गर्नु?
अब के गर्ने
बिउ राख्नुभयो कि छैन छ?
बाँकी छ नि।
ए
कतिको निम्बु राख्नु पर्छ त्यसमा, कति पनि तयारी गर्नु पर्छ बरु।
अब त सुकेपछि मात्रै होला नि त्यो त, उँभो त नि।
अब पकाएपछि
छोरीले त भनिरहेको थियो पानी पानी पर्यो, बर्खा लाग्यो, अब धान रोप्ने दिन आउनु आँट्यो, कोदो रोप्ने दिन गाउँघरमा। आजको हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। चाम्रे र अन्डा फ्राई, कागतीको अचार। खाजा मात्र खान्छ भन्छ होला, हामी काम पनि गर्छौँ। मिठो भएछ नि त। अब अहिले खाजा खायो, भरे चाहिँ कसले फेरि भात पाउनु अल्छी लाग्छ।
अब ग्यासमा चुकाउने होइन, त्यसलाई के निम्बु र त्यो बेला बाबु गाईको पकाइदिनु सिमला होइन, म त यस्तो
म
नानीसँग खान्छु।
यहाँ सानोको बेबीहरू काम गर्दै हुनुहुन्छ। सानो पानी पर्यो र नि त्यहाँ तल हेर न, ऊ बेबीले। सानोको मिमीले त बल्ल पो काम पाएको र पानीमा पो धुँदैछ है नि, पानीमा पो धुँदै हुन्छ। ए सानोको मिमी किन यस्तो यो भिजेर? किन भिजी भिजी जब राति त
त्यो लामो भयो मामा,
बुढी ताती
लामो भयो, अलिक लामो भयो,
जाउँ न डाइपर ल्याउनु। अनि आज तिम्रो होइन सब भिजिसक्यो, अब डाइपर लाउने।
अलिक छोटो छोटो।
अनि म चुचु पानी परेर
यति
अनि आकाशको पानी छ, अनि
आकाशको भएर एकचोटि चाहिँ हुँदैन एकछिन के अनि चलाउनु लाग्यो कि
यहाँबाट उडाउँ न थाक्ला।
तल्तिर गरम भयो अरू त हल्का हुन्छ सक्थ्यो।
अलि राम्रो खाले गरम हुन्छ, नराम्रो मात्रै। भिजिसक्नुभयो तपाईँ?
अब काम गर्ने मान्छे के बर्खा लागेको
यहाँ चप्पलभित्र यस्तो लडिहाले
त्यही भएर फेरि हो नि त मोबाइलमा फेरि खिच्छु।
साह्रो चिप्लिँदो रहेछ। एउटा त यो त कहाँ मम्मी हाँसे, सरला जस्तै हाँस्छ, सरला बिबी जस्तै मरिँदैन हाँस्नु भयो त।
गाह्रो हुन्छ। अनि त्यही माथि मोबाइल झिक्छ अनि हाँसिरहेको के,
यो चप्पल त काम छैन
त्यही भएर मलाई लाउनु भन्छ, म त अप्ठ्यारो भएर
तपाईँ त ल लड्नुहुन्छ, म त त्यहाँ लडेँ नि त ढ्याम्मै।
बसेर ननिकाले हुँदैन त्यो। उतै मुढामा निकाल्ने
यस्तै होस् न, यस्तो design, new design,
गोडेको थप्नु पर्छ भनेर यहाँ गर्दैछु हौ।
new design हो यो, यस्तै हो डिजाइन स्टाइल हो। यतापट्टि
अब ल भएन।
ड्याममा लडिहाल्यो नि।
नाना यो जोडी नि होइन,
जोडी हो।
तल्लो पो ठुलो छ त।
एउटा यो पनि जानु थियो।
हो
चप्पल आयो।
बसेर चाहिँ त्यहाँ बसेर चाहिँ झ्याप्पै।
बसेर चाहिँ मरिने भयो। मेरो चप्पल। हाम्रो मम्मी यहाँ खोर्सानी गोड्दै हुनुहुन्छ। आज त राम राम यसरी काम गर्नुभयो भने त सबै पाखा बारी सक्यो भने के गर्नु मम्मी? कहाँ छ चपरा चाहिँ? बिउ चाहिँ कहाँ छ? हे मल त नहाल्ने होइन, यहीँ छ नि मल, यहीँ बाँधेको कति। मलाई पनि बसी खानु दिएन। अनि यत्रो त कहाँ अनि माटो छ त, म माटै छ नि। यो त हल्लिँदो रहेछ। अनि
कहाँ खेल्न हाल्ने भैँसी गोबर छ भैँसी ए गोबर भएको हामीले।
कत्रो मम्मी खाल्टो बनाउनु यतिको हुन्छ है? क्या चाहिँ
हुन्छ।
यतिको हुन्छ? जान
उफ्रिने हो नि नाना।
हजुर।
अलिकति कतिको
ल, हाम्रो पार्टी बिदा गर्नु जाउँ अब। दम्खा गइरातिर पठाइदिनु पर्यो। अब यसको कन्यादान गर्नुपर्छ ज्वाइँ बिना पाडा बिना के।
दुधको हुनु चाहिँ कतिको उ थिएन न यो को गुमा ए को भयो थियो माउ?
सुबानी नि।
पछि
ए अर्को पनि बिहा रहेछ त नाना बाख्रा छोडिदिनु न त नि,
ऊ अघि पानी यहाँ पऱ्यो नि
कस्तो ठुलो रहेछ।
त्यो पनि बोकै क्या र।
पाथी हो चन्दन त्योबाट।
यसको यो चाहिँ
हेर न पहिला बितेको थोरै
दुध दुहेर खानु न हामीले।
यो पहिला बेचे पक्की हाम्रो पक्की
ल अब जाने भयो घर।
पहिला बेचे त ठुलो माउ कति छ त,
बुहारको हो मार्जिन बोक्ने थियो नि त।
मान्छ के नि पाडा पनि माउ बिना
काट्दा मान्ला
कि माउ पनि बेचिदिउँ त मम्मी भाउजूहरूलाई।
लान्छ हौ काट्नेमा दिने हो।
बाँड भइलो गर्छ होला, डराइन्छ सर।
केही गर्दैन।
नाना दामलै नल्याएको छु म त, त्यसै पाएँ।
उयो
यसैमा दिनु न, म भरे ल्याइदिन्छु बरु।
यो पनि डरै छ।
भरे भोलि यसैमा हजार दामलै छैन मेरो।
माल छैन।
हजुर कि तर फेर्नु त फेर्नु भन्छ, त्यसै गरौँ न है नाना।
ल एउटा घट्यो हाम्रो वस्तु। अब त्यो बाछी छ, बाछी पनि मलाई दाइजो दिनु पर्ने हुन्छ। म लग्छु दिक्कल घिसाउँदै घिसाउँदै।
हुँदैन कि पागलले।
कतिको भयो नाना? एक वर्ष भएको छैन होला है,
अस्ति दसैँमा बिहाको,
एक वर्ष हुन आँट्यो है।
दसैँमा बिहाको टिकाको दिनै बिहाको हौ।
यहीँले पछि बिहाको है।
यिनले पो बिहाको त हौ। यो त पाडा त हेर्दा ठुलो खालको हो कि माउ है, ठुलो हुन्छ यो।
कतिको उयो छ हौ
मान्छ राम्रो
यो पाडा त हो बा, उफ्रो लडाइँ झार्छु हो।
घाँस खानु नपाएर दुब्लो छ, घाँस खानु पायो भने त बलियो हुन्छ।
दुध खानु गएकोलाई तेरो आमाले दिएको।
तपाईँको भैँसी बा भाँड भैलो गर्ने हो।
भाँड त माग चाहिँ भोलि त उको छ त।
यसको बच्चा यसको माउ चाहिँ
बेचिहाल्छ
अब ए अनि यसलाई अर्को दामलाई बाँधिदिनु। ए दुइटा रहेछ नि त दामला।
यसलाई त अलिक घाँस बा भाँड भैलो गर्ने हो। तपाईँले त्यसो भन्दा म त डर पो लाग्यो। तर एक दुई दिन चाहिँ लाग्यो
दुध दिन्छ कि मम्मी? दुध
के दिन्छौ?
अनि एकछिन खानु जाओस् न त दुध।
पाडै लडाइँ पठाउँछु क्या र।
खान्छ
नाना लाग्नु सक्छु क्या हो?
अँ दिन्छ भने ऊ एकछिन खाओस् न कि।
चिजहरू केही पनि हो दिँदैन, उसको लागि खान्छ
अनि दुध दिँदैछ?
अनि दुध खानु जान्छ। हेर
दिए पो खान्छ
म त उफ्रेको त डराइसकेँ।
कसको फोन आयो।
नाना यी बगाएको म त थाहा पाउँदिनँ पनि।
ए भैँसी ल ल हुन्छ, हस् हस्। गयो पाडा यसको पाडी बच्चा। घाँस खाऊ घाँस, ए हुन्छ घाँस खाऊ घाँस। भरे आफ्नो बच्चालाई बोलाउँदैछ। गयो अब। बस बस। तपाईँको भैँसीलाई के गरी अडाउनु? लु ल्याउनु घाँस त ऊ फ्याँकिरहेछ, उठ्दिनँ र के?
रोपेको
कहाँसम्म पुऱ्याउनु परसम्म? बगल छ भने कति पाउनु भयो मम्मी?
100 रुपियाँ
ए पोल्टोमा हालिहाल्नु भयो खुद्री
खुत्रुको हालिदिएर नानी नातिनी पनि हेरेँ खुट्टीमा हालेँ।
सुतिरहेछ,
भेष पनि लाएँ ल्याएँ।
खुद्रीको पनि हाल्नुपर्छ अनि पो अलि फली फली
म अलिकति अलि ल्याइदिउँ कि
ल्याइदिनु त। ऊ भइरहेछ, काटेर ल्याइदिने।
पानी
सुतिरहेछ नानी। आमा जनावर भनेर के गर्नु है, माया हेर्नु त आफ्नो बच्चाको।
यहीहरू ल्याइदिन्छु र
ल मान्छेलाई मात्रै माया हुँदो रहेछ त, हेर्नु त।
होइन पर ल्याउनु पऱ्यो। आफ्नो प्यारो बच्चा यो गुन्टिया भएर यो हेर
सानो छ।
यो राख्नु जस्तो लाग्छ।
शुक्रबार लाने कतिवटा लाने? मम्मीले चाहिँ रोपेको घाँस ल्याइदिनु हुँदैछ यहाँ के अरे भैँसीलाई अडाउनुको लागि। त्यो घाँस पनि खाँदै थियो बच्चा लगिदिएकोले। रोपेको घाँस हो यो चाहिँ, गोबर गनाएर माथि लगाइदिनु नि। ए उम्किँदैन होला, उम्किनु त। यहाँ माथि किचन बनाउँदै हुन्छ। अब अगाडि बार्ने चाहिँ सकिसक्यो, अब झ्याल ढोका अनि टिन आउनु बाँकी। बाख्राको गोठ पनि बनाउने खोर बाख्राको।
यही तर माथि टिन होइन लगाउनु सबै एकै ठाउँ के त्यो राम्रो हुन्छ नि त।
अलिकति चुप्पुको घाँस पनि हालिदिनु सहिलो है।
उहाँ लान्छ छ खोले पनि सिधाइँदै त्यही भएर
एकै ठाउँमा भयो भने कुनै कुनै बाख्राले खाने घाँस हुन्छ, कुनै भैँसीले खाने हुन्छ।
यसरी भन्छ
ल let's go mummy. पाडी पनि बेचिहाल्नुभयो अब।
भैँसी बेच्ने हो किन्ने हो अनि
त्यसपछि राँगा पाल्ने होला हौ, राँगा कि
यहाँदेखि खेती लाग्छ, खेती लासी यसो झारझुर सफा हुन्छ नि त।
के?
कोठाबारमा त हामी लाउँदैनौँ होइन, फोहोर हुन्छ नि।
त्यही भएर चाहिँ
अरूको त उतातिर चाहिँ कति राम्रो हुन्छ, यो त हामी कोट्याउँदैनौँ
यता आउनु न। यहाँ मकै छरेको यस्तो झार खन्नै पर्दैन थियो,
होइन। अरू सब्जी नि यतिमा मात्रै लगाएको भने हामीलाई हुन्थ्यो कि नजानेर कि।
पुग्थ्यो।
अब यसपालि
म यसपालि त कति हो, कतिवटा यसपालि
होइन अब जान्छ म हिम्मत हारेँ सक्दिनँ नि त।
पोहोर पनि त्यसो भन्थेँ, नगर्ने भन्थेँ। यसपालि पनि कहिले कुन दिन जुर्ने हो त्यो यसपालि।